सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो यस्ता यस्ता
तपाईँले नचाहिने आरोप नलाउनुहोस्। तपाईँले शक्ति भने के हो तपाईँले भन्न खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रश्न कुरा हो, प्रश्न कुरा हो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन, युवराज सफलजी बस्नुहोस् न।
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन
ऋषिजी
तपाईँ रबि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ, तपाईँ बुझ्नुभयो?
बस्नुहोस् तपाईँ।
होइन, तपाईँ परिचालित मान्छे हो,
यहाँ ल्याउनुहोस्, कसले परिचालित गरेर ल्याउनुहोस्। तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
होइन, तपाईँ आज युवराज सफल सुन्नुहोस् न, तपाईँ गलत
युवराज सफललाई को दुनियाँबाट भयो?
तपाईँ दुनियाँबाट परिचालित मान्छे हो, फेरि हात लाउनुहुन्छ ऋषिजी?
अनि को दुनियाँबाट भनेको?
बस्नु, हात हाल्नुहोस्।
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने विरुद्ध सर्वोच्चमा केस दर्ता गराउने युबराज सफलले केस फिर्ता लिनको लागि आफूलाई 10 करोडको अफर आएको बताएका छन्। ऋषि धमलाले चलाउँदै आएको कार्यक्रम जनता जान्न चाहन्छन्मा आफ्नो फोनमा रेकर्ड गरिएको अडियो सुनाउँदै उनले यो खुलासा गरेका हुन्। एकपटक यो अडियो सुन्नुहोस्।
10 करोडको डिल गरेर छोडिदिउँ बिचरालाई।
भयो हजुर, त्यस्तो कुरा डिलसिल होइन। अब किन डिल, अदालतले चाहिँ टुङ्ग्याइ
होइन, अदालत होइन, मुद्दा फिर्ता लिन त मिल्छ होला नि यो बिचमा।
होइन। अब यस्ता फिर्ता सिर्ता किन लिने, फोकटमा यो तनाव हुन्छ।
तनाव भन्दा पनि नि एक मुष्ट 10 करोड कमाइन्छ पनि त।
10 अरब आए पनि मैले चाहिँ फिर्ता लिँदैन, अरूले हाले भए म जान्दिनँ, मबाट चाहिँ हुँदैन।
आम्मामा कस्तो ज्यात्रो मान्छे सत्य ल 10 करोड रुपियाँ आयो भने चाहिँ म एउटा मान्छेलाई त्यो मैले रविको कुरा सुनेर यहाँ तपाईँलाई फकाउन खोजेँ होइन है, म तपाईँकै मान्छे होइन।
होइन, अमेरिकी राष्ट्रपतिले अमेरिकाको राष्ट्रपति बनाइदिन्छ भाइ भने पनि मैले फिर्ता चाहिँ लिँदैन, त्यो मेरो स्वाभिमान।
लु हेर्नुहोस् अब यतै फटाहरू मेरो मान्छेले।
ल ल ल ल ल, मेरो मनमा उब्जेको कुरा नि।
अडियो सुन्दा यस्तो लाग्छ दुईजना साथी साथी मिलेर उक्त अडियो बनाएको हो, तर युवराजको दाबी छ केस फिर्ता लिनकै लागि आफूलाई यो अफर आएको हो, तर 10 करोडको होइन, आफूलाई अमेरिकाको राष्ट्रपति नै बनाइदिए पनि केस फिर्ता नलिने उनले उक्त अडियोमा भनेका छन्। पत्रकार ऋषि धमलाले चलाउँदै आएको कार्यक्रम जनता जान्न चाहन्छन्मा धमलाले युबराज सफल र रबि लामिछानेका अधिवक्ता यज्ञमणि नेउपानेलाई डिबेट गराएका थिए। उक्त कार्यक्रममा युबराज सफल छाडा साँडे सरह यज्ञमणिलाई बारम्बार झम्टिरहेका थिए। कार्यक्रमकै बीचमा यज्ञमणिले अदृश्य शक्तिबाट परिचालित व्यक्ति हुन् युबराज सफल भनेपछि निकै आक्रोशित बनेका युवराजले यज्ञमणिलाई यहाँबाट सकुशल जान मन छ कि छैन मात्र भनेनन्, हातैसम्म हाल्न भ्याए। बारम्बार उनले यज्ञमणिलाई धम्क्याइरहे। धमलालाई पनि निकै हम्मे हम्मे पर्यो यो स्थितिलाई शान्त पार्न, तर यज्ञमणिको सहनशीलतालाई मान्नै पर्छ। पुरा कार्यक्रमभरि नै उनी शान्त रहे, एकपटक पनि ठुलो स्वरमा उनी कराएनन्। हेर्नुहोस् उक्त कार्यक्रमको केही अंशहरू।
स्वतन्त्र
एकछिन
अमेरिकी पार्टीलाई नेपालमा प्रतिबन्ध छ, नयाँ जेलेन्स्कीलाई यहाँ प्रतिबन्ध छ।
तपाईँको पालामा हो
त्यस्ता जेलेन्स्कीको बचाउ गर्न तपाईँ आउनुभयो नि, तपाईँलाई पनि देश निकाल गर्न सकिन्छ।
पेसै मुद्दा हाल्ने हो त। अब फेरि वकिलले पो क्लाइन्टहरू पाउँछ त, क्लाइन्टबाट फी पाउँछ। उहाँले त के हो भने अदृश्य शक्तिले दिएको फीका आधारमा उहाँ काठमाडौँमा बाँच्नु भएको छ।
एकेमणिजी, रबि लामिछानेको मुद्दा लड्दाखेरि 70 लाख लिएको हो कि तपाईँले? ठुलो कुरा गर्ने, युबराज सफलले लिएको प्रुफ ल्याउनुहोस् तपाईँले यहाँ।
अनि
70 लाख लिएको हो त तपाईँले?
तपाईँलाई यहाँ सकुशल जान मन छ कि छैन तपाईँलाई भन्नुहोस्।
होइन, अब यो यस्ता यस्ता पागल कुरा नगर्नुहोस्।
तपाईँले नचाहिने आरोप नलाउनुहोस्। तपाईँले होइन, तपाईँले किन भन्नुभयो त त्यस्तो अदृश्य शक्ति?
होइन
त्यो
अदृश्य शक्ति भने के हो तपाईँले भन्न खोजेको?
होइन होइन, एकछिन बस्नुहोस्,
प्रश्न कुरा हो, प्रश्न कुरा हो।
अदृश्य शक्ति ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्।
एकछिन एकछिन, युवराज सफलजी बस्नुहोस् न।
तपाईँलाई सकुशल जान मन छ कि छैन?
होइन होइन, बस्नुहोस् तपाईँ,
ऋषिजी, केही भयो भने जिम्मा तपाईँले लिनुपर्छ, पुलिस बोलाउनुहोस् यहाँ।
ठिक छ, बोलाएर
हल्ला नगर्नुहोस्, तपाईँ बस्नुहोस्,
तपाईँले अदृश्य शक्ति भने के हो भन्नुहोस् ल।
आँखाले नदेखिएको
को अदृश्य शक्ति हो त तपाईँ?
एकछिन बसेर कुरा गर्नुहोस्, बसेर होइन, बसेर कुरा गर्नुहोस्,
अनि किन झुटो आरोप लाउने
सत्य त्यही हो,
भन्नुहोस् न? तपाईँको के हो भन्नुहोस्, प्रमाण
होइन बस्नुहोस् न।
सत्य त्यही हो।
ल्याउनुहोस् यहाँ,
अनि प्रमाण त यसो
युवराज सफलजी बस्नुहोस्, तपाईँ बस्नुहोस् भने
यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
ऋषिजी
तपाईँ रबि लामिछानेको चाहिँ दलाल भएर आउनु भएको छ।
बस्नु,
तपाईँको 70 लाख ल्यायो कि तपाईँले?
त्यो हावा कुरा
ल उसो भए रबि लामिछाने दिएको सारा वकिललाई म्यानेजमेन्ट गर्ने जिम्मा ल्यायो कि एकेमणिले?
तपाईँले दिएर ए रबि लामिछानेले मलाई 70 लाख दिनु।
ठुलो कुरा गर्ने तपाईँ किन दिएको छैन? रबि लामिछानेको चाहिँ समर्थकमा वकिलहरूको चाहिँ तपाईँले भेला गरे हो कि तपाईँले?
ए अनि तपाईँ त्यहाँ छेउमा बसेर चाहिँ त्यो
युवराज सफलजी बसेर कुरा,
तपाईँले के देख्नु भएको छ?
हेरिराख्नु भएको थियो?
तपाईँले देख्नु भएको छ त?
युवराज सफलजी बस्नुहोस् तपाईँ।
त्यो त तपाईँको त प्रुभ आइसकेको छ त्यो।
फिर्ता लिनुहोस्, ल्याउनुहोस् न, यहाँ ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
अब तपाईँलाई
तपाईँ आज यहाँबाट सकुशल जान सक्नुहुन्न। ल ल ल्याउनु न त, ल प्रमाण ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्।
अरे किन के झुट? तपाईँ परिचालित मान्छे हो,
कसले परिचालन गरेर ल्याउनुहोस्?
होइन, तपाईँ आज युवराज सफल सुन्नुहोस् न,
तपाईँ परिचालित एमसिसीको मतियार, एमसिसीको मतियार हो यो मान्छे।
कसै नागरिकले पत्याउँदैनन्।
तपाईँ गलत कुरा नगर्नु, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् त, बस्नुहोस्, होइन तपाईँ बस्नुहोस्,
उहाँले किन मलाई चाहिँ अदृश्य शक्ति भन्नु, अनि किन त्यसो भन्नुभयो त? फिर्ता लिनुहोस् तपाईँ।
यसो
तपाईँले किन अदृश्य शक्ति भन्नुभयो युबराज सफललाई?
तपाईँ दुनियाँबाट परिचालित मान्छे फेरि हात लाउनुहुन्छ ऋषिजी?
को दुनियाँबाट भयो? अनि को दुनियाँबाट भनेको?
बस्नु, हात नहाल्नुहोस्,
को दुनियाँ भनेको? अनि तपाईँले को अदृश्य शक्ति भने त?
हात नहाल्नुहोस्,
म तपाईँलाई जान्दछु है, त्यो त ऋषिजीले मिलाउने कुरा हो।
अदृश्य शक्ति भने को त?
म त यो विषय के कुरा हो,
अदृश्य शक्ति को भन्नु न त?
तपाईँ बस्नुहोस्, हल
तपाईँले झुक्याएर गेस्ट किन ल्याउनु भयो?
अदृश्य शक्ति भने को? त्यो फिर्ता लिनुहोस्।
हल बस्नुहोस् त, सुन्नुहोस् सुन्नुहोस्,
अदृश्य शक्ति भने को? अमेरिकी दलाल।
को अदृश्य शक्ति भनेको?
जे भन्नु
हात हाल्ने होइन,
उहाँले किन आरोप लाउनु भयो त मलाई ऋषिजी?
शब्दका कुरा सहजै जान सक्नुहुन्न भन्नुभएको छ।
उहाँले त फिर्ता ल्याउनुहोस्
बसमा आउनुहोस् न, आफ्नो कुरा राख्नुहोस् न, दादागिरी नदेखाउनुहोस् है युवराज सफलजी।
होइन। अनि उहाँले अदृश्य शक्तिहरू परिचालित किन भन्नुभयो? उहाँले किन भन्नुभयो त मानहानि गर्ने?
होइन, गल्ती कसको हो भन्नु न।
गल्ती उहाँको,
ए ऋषिजी, अदृश्य शक्तिबाट
म यता हेर्दिनँ नि,
गल्ती तपाईँको।
परिचालित भन्न मिल्छ?
सुन्नुहोस्, तपाईँ परिचालित हो भनेर त धेरैले भनिसके, आइसक्यो कुरा बाहिर।
अदृश्य शक्ति परिचालित हो कसले भन्नु? प्रमाण लिएर आउन भन्छु म यहाँलाई। कहाँ आएछ प्रमाण? तपाईँ टालटोल गर्नुभयो भने अबदेखि म आउँदिनँ तपाईँकोमा।
तपाईँलाई
रबि लामिछानेको भिजिलान्तेको भाषा तपाईँले बोल्न मिल्छ?
कन्ट्रोल गर्नुपर्छ। ठिक छ,
सुरुमा म बिस्तारै बसेको थिएँ नि त।
तपाईँ यहाँ झगडा गर्न आएको होइन, तपाईँ विवाद गर्न आएको होइन, तपाईँ कसैलाई गाली गर्न आएको होइन।
अनि अदृश्य शक्तिबाट परिचालित किन भने त मलाई?
सुन्नुहोस्, तपाईँ सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, शालीन हुनुहोस्, बौद्धिक शब्द प्रयोग गर्नुहोस्, मान्छेलाई जताभावी गाली नगर्नुहोस्।
अनि कसले परिचालन गर्यो? यति जवाब, अरू अरू नभन्नुहोस् मलाई। सुन्नु, म बिस्तारै बोलेको थिएँ, हो म बिस्तारै बोलेको थिएँ अघि। विदेशीबाट परिचालित भन्न मिल्छ? कसले परिचालन गर्यो तपाईँलाई?
परिचालित मान्छेलाई के भन्नुहुन्छ ल भन्नु।
अमेरिकाबाट परिचालित मान्छे तपाईँहरू, डलर कति आउँछ तपाईँहरूलाई?
होइन, तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ सबै कुरा बाहिर आइसकेको छ।
लु ल्याउनु न त तपाईँ, ल ल्याउनुहोस्, अहिले भन्नुहोस्, ल ल्याउनुहोस् ल।
तपाईँलाई कसले परिचालन गरेको छ भनिदिउँ म।
मैले बोल्या शब्दको एन्सर बोलिलो हुन्छ।
तपाईँले त्यो अदृश्य शक्ति परिचालित किन भनेको?
ठिक छ, म किन भन्दिनँ भएको कुरा।
त्यो कुरा फिर्ता लिनुहोस् न तपाईँ।
उहाँले पनि भन्नुभयो त, उहाँलाई पनि लाउनुहोस्।
भनिसकेको छु मैले, तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म। तपाईँले प्रमाण छ भने होइन, किन सक्ने?
तपाईँले बन्द गर्न सक्नुहुन्छ?
को त तपाईँको हो त?
को युवराज सफल?
अहिले भन्नुहोस् ल, कसको कसको पैसा खायो?
तपाईँले पैसा खाएर रबि लामिछानेको विरुद्ध मुद्दा हालेको भनेर बाहिर चर्चा हुने गरेको छ।
चर्चा भएर हुन्छ, प्रमाण चाहिएन। किन भन्नुभयो?
आउनुहोस् है, सुन्नुहोस्,
किन अदृश्य शक्तिबाट परिचालित भन्नुभयो त?
उहाँले पनि भन्नुभयो त, उहाँलाई राख्नुहुन्छ राख्नुहुन्छ, सबैलाई थाहा छ त त्यो कुरा।
भनिसकेको छु, उहाँको विरुद्धमा प्रेस काउन्सिलमा हाल्छु उजुरी। ल ल्याउनु प्रमाण, ल एकेमणि र धमलालाई मेरो चुनौती छ, ल्याउनुहोस् प्रमाण, ल्याउनुहोस्।
होइन, प्रेस काउन्सिल मुद्दा हाल्नुहोस्, म फेस गर्न तयार छु।
म जेल जान्छु, म जेल जान्छु, प्लिज।
तर तपाईँको छ नि यो किसिमको।
के उत्तर दिनुहुन्छ?
तपाईँ वकिल भएर आउनुहोस्, रविको दलाल भएर आउनुभयो भने तपाईँलाई अप्ठ्यारो पर्ला।